गुड मर्निङ साथै, शुभ प्रभात, सेवारो सेवारो।
मर्निङ साथी।
यहाँ हाम्रो कैलाश बाबु बिहानै बाँधेको छ, बाँध्दैछ। अहिले चाहिँ हामी धेरै अलिकति बुढौली भएछ, हामी अलिकति अल्छी लाग्न थालेको छ क्या। बिहान हामी अलिक ढिलो हुन्छ। र आज नयाँ एउटा भिडियोलाई सुरु गर्न लागिरहेको छौँ। हिजो बेलुका यहीँबाट टुङ्गेको छौँ, अब यहाँबाट सुरु हुनेछ। बिहानको 5:30 बजिरहेको छ। अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रालाई सुरु गर्न लागिरहेका छौँ। र आज चाहिँ लगभग 350 किलोमिटर अगाडि गएर सुर्खेत होइन दैलेखको राकम भन्ने ठाउँमा गएर बस्ने हाम्रो योजनाहरू छ। हल्का उज्यालो भइरहेको छ है। र बाटोघाटोको अवस्थालाई तपाईँसँग अपडेट गर्नेछौँ, बनिरहनु होला। Good morning from bike. र आज फेरि हाम्रो यात्राको आज 6 डे हो। आज खासमा हामी यति बेला आजको दिन चाहिँ रारा पुगिसक्नु पर्ने हो। रारा त के हिजै पुग्नुपर्ने होला, तर आजै हाम्रो 2 दिन लाग्छ। भोलि मरामर हिँड्यौँ भने चाहिँ भोलि रारा पुग्छौँ, किनभने हाम्रो एकदमै सुस्त छ हिँडाइ। दिनमा 250 किलोमिटर, 280 भन्दा ज्यादा चाहिँ हिँडेको छैन। आज पनि कति बताउँदैछ भने 260 बताउँदैछ गुगलले चाहिँ। हामी चाहिँ आज कर्णालीको त्यो दैलेख डिस्ट्रिक्ट चाहिँ दैलेख पर्छ जस्तो मलाई लाग्यो है। र दैलेखको राकम भन्ने ठाउँमा गएर बस्ने इच्छा चाहिँ गरेको छौँ। यसै कारण अहिले भर्खर कति बज्यो भन्दाखेरि तपाईँको 6 बज्न आँट्यो, नेपाली टाइममा चाहिँ 6 बज्न आँट्यो। हिजो हामी 7 बजी हिँडेको, आज 1 घन्टा अगाडि हिँडेको छौँ। र आज चाहिँ मधेस खण्ड पर्छ 200 किलोमिटर चाहिँ। हामी सुर्खेतसम्म त प्लेन छ र सुर्खेतसम्म चाहिँ हामी अलिकति टाइम निकालेर चाहिँ फटाफट जाने इच्छा गरेको छौँ 200 किलोमिटर चाहिँ। तर पनि अब बाइक चढ्ने चलाउने अभ्यास नभएर क्या 50 किलोमिटर नाग्नु बित्तिकै त के के दुख्छ दुख्दो रहेछ, त्यहाँदेखि नबसी त हुँदैन। फेरि बाटो यस्तै छ, बाटो साह्रै क्वालिटी बाटो छैन। क्वालिटी बाटो चाहिँ हामीले भेटेको चाहिँ मुङलिङ टु पोखरा मात्रै हो। 100 किलोमिटर हामीले लगभग 1.5 घन्टामा कभर गरेको थियौँ। एकदम राम्रो चिल्लो बाटो रहेछ त्यो चाहिँ। र अहिलेको बाटो चाहिँ यस्तै छ। त्यही माथि यो एसियन हाइवे अन्डर कन्स्ट्रक्सन भइरहेको छ, जग्गा जग्गा त्यो तपाईँको डाइभर्सनहरू बनाइराखेको छ। र अब हिँड्दैछौँ, तपाईँहरूले हेरिदिनु होला हाम्रो भ्लग, मन परे तापनि नपरे तापनि। बाटोघाटोको अपडेट यस्तै छ। भालुबाङको तेर्सोमा कुदिराखेको छौँ। मेरो साथी दुईजना मात्रै छौँ यो पालि चाहिँ। हौ यतै पो होला है, अस्ति त्यो पोहोर प्रार हामी उयो गरेको त क्या, त्यो पैसा दिएको क्या। अब यहाँ हेर्दै हेर्दै जानुपर्छ। अन्के रोटी खान लागिरहेका छौँ आज दोस्रो दिन। हिजोको जस्तो उयो गरौँ न, अनुहारको अगाडि ल्याउँ न।
यसरी बोल्नुहोस् है, तपाईँहरूलाई पनि
मिठो हुन्छ पो त है,
दुई हातले खानु पर्ने।
झरी जान्छ पो त, कस्तो कमलो हुन्छ कि। बाँके नेसनल पार्क रहेछ, बर्दिया त होइन पो रहेछ यो बाँके नेसनल पार्क। अब हामी कोहलपुर अझै लगभग 70 किलोमिटर छ कोहलपुर अहिले पनि। बहुत दूर है, दिल्ली दूर है अभी, दिल्ली बहुत ही दूर है।
कोहलपुरदेखि कहाँ छिन्चु कहिले सुर्खेत कहिले पुग्नु हो। ढाड खुट्टा हात खुट्टा सब दुख्न थाल्यो यार। हिँडेको 144 150 किलोमिटर त हामी हिँडिसकेछ। चिया खानुपर्छ क्या हो। नास्ता गरियो, बिहानको 8 बजिरहेको छ इन्डियन टाइममा हो भने चाहिँ। धनखोला कि के भनेर चाहिँ यो अलि अगाडि चाहिँ भालुबाङ आउँछ। यात्रा चाहिँ बहुतै छ, हिँड्नुपर्ने बहुत छ है, हिँड्नुपर्ने बहुत छ। बुढो भइएछ, गाडी चलाउनु सक्दैन है अहिले चाहिँ। मेरो साथी बिहान सधैँ त 4-3 बजी उठ्थ्यो, अहिले त पुरा गाह्रो मान्छे उठ्नलाई। उमेरले 9 डाँडा काटेछ, रातो गाला चौरी परेछ भनेको रहेछ है। हजुर त्यस्तै छ जिन्दगी। अब लाग्यो बिस्तारै। त्यो डाँडा कहाँनिर एउटा चेकपोस्ट थियो, अहिले त छैन भन्छ। यहाँ त नेटवर्क पनि जिरो रहेछ नि त। एनसेल भन्ने बेकार रहेछ नेपालमा। उता पूर्वतिर चाहिँ राम्रै छ यसको नेटवर्क, पश्चिम आउँदै गयो एनसेल चाहिँ खराब हुँदै जाँदो रहेछ। भालुबाङ अब पुग्नुलाई हामी 10-12 किलोमिटर जस्तो छ। त्यहाँदेखि चाहिँ हामीलाई त्यो एउटा बर्दिया नेसनल पार्क जुन चाहिँ छ, बर्दिया नै हो, त्यो लगभग 20-25 किलोमिटरको डिस्टेन्स थियो होला। अहिले चाहिँ हामी कोहलपुरमा छौँ। कोहलपुरमा अब यो बबई चेपाङ भन्ने जग्गामा चाहिँ खाना खाइन्छ है। यही खोलाको माछा खाइन्छ। हेर्नुहोस् साँगो, यो खोला हेर्नुहोस्, त्यहाँ रोमान्स चल्दैछ। कुखुरा चाहियो कि के चाहियो? अरे ट्र्याक्टर पल्टेछ यहाँ त, ट्र्याक्टर पल्टेछ। बाँके नेसनल पार्क, ए यो बर्दिया, अघि बाँके नेसनल पार्क भयो, अहिले चाहिँ बर्दिया नेसनल पार्कमा पसियो हो। अब यो बर्दिया नेसनल पार्क चाहिँ के रहेछ थाहा भएन मलाई। एन्ट्री सेन्ट्री चाहिँ राम्रोसँग गरियो। अब हरन सरन चाहिँ मार्नु हुँदैन अरे भनेर सिग्नल दिइराखेको छ हो। अब दुईवटा पार्क पो, दुईवटा निकुञ्ज भनौँ न, परको बाँके, यहाँको बर्दिया। अब कुन चाहिँ चाहिँ खतरा हो, पहिला बाघले खाएको छ, कुन चाहिँ जग्गा हो मलाई थाहा भएन। यहाँ लेखेको छ वाइल्ड लाइफ क्रसिङ भनेर लेखेको छ। चेक पोइन्टमा आइपुग्यौँ। अब यहाँ पर चाहिँ चेकिङ हुन्छ। यहाँ चाहिँ पहिला आउँदाखेरि पनि कैलाश हो, पहिला आउँदाखेरि पनि यो चाहिँ थियो। यो ओह्रालो यो भिरबाट चाहिँ यस्तो भिड छ हो। यो दुईजना भाइहरू मोटरसाइकलबाट एक्सिडेन्ट भएर मरेको रहेछ। र यस्तो छ जङ्गल मङ्गल भिर पखेरा यस्तो छ है। यहाँ बस, मेरो अगाडि बस जाँदैछ। दार्जिलिङको रेल भनेर लेखेको छ। महाकाली टु मेची, महेन्द्रनगर काँकरी भिटा अरे नि त। यो पश्चिम नेपालमा दार्जिलिङ देख्दाखेरि त कस्तो लाग्दो रहेछ है। अब यस्तो बाटो चाहिँ सानो छ हो। हामी बाटो भुल्यो है, यो सिन्चुदेखि चाहिँ बाटो भुल्यो। हामी गुगल आन्टीले यति साह्रो दामी झुकायो हामीलाई, साह्रै नराम्रो झुकायो। मेरो साथी कैलाश उता अब कहाँ, यो भेरी नदी रहेछ, भेरी नदी।
बाटो भुलेकोले गर्दाखेरि बिस्तारै बिस्तारै। ल आउनुहोस् आउनुहोस्, यो बिजोक नि।
कहाँको लागि हिँडेको?
हामी वीरेन्द्रनगर हिँडेको कि।
ए यता कताबाट यताबाट छिर्नु भयो जस्तो माथि नैबाट जानु पर्दैन, यो बाटोभन्दा राम्रो माथिको बाटो थियो।
कहाँबाट?
यहाँ बाटो जहाँबाट तपाईँ यता छिर्नुभयो नि माथि पिच छोडेर त्यो पिचै पिच गएको त कति राम्रो बाटो थियो, यताबाट भन्दा छिटो पनि बाटो।
हजुर हजुर। यो दैलेख रोडमा छौँ हामी अहिले, बेलुकाको 4:30 भएको छ। साथी आज साह्रै दुःख पाइयो नि।
ए आज जुलुम, आज नगरेको जीवनमा नगरेको चिजहरू गरियो। अब बाटो 7-8 किलोमिटर मात्रै अरे दुई भाइले भनेको गुराँसे।
यो अहिले पहाड पर्वत, यो चाहिँ सुर्खेत हो। सुर्खेतमा छौँ हामी, सुर्खेतको माथि दैलेख रोडमा। र आज हामी गुराँसे गएर बस्ने हो। तल पहाडी डाँडाहरू यसरी घाम पर घाम निस्किरहेको छ। अघि चाहिँ पानीले पिटेर बिजोग पार्यो हामीलाई हो। यस्तो छ है यो दैलेखको बाटो चाहिँ यस्तो छ। फाइनली दैलेखको गुराँसे, कर्णाली होटल लज गुराँसे दैलेख भनेर लेखेको छ त्यहाँ हो। यस्तो यही हो होटल चाहिँ, ब्याङ्क पनि रहेछ। घाम अस्ताउँदैछ पारिपट्टि। हो, beautiful sunrise, sunshine, sunset over there.